भोलि आमाको श्राद्ध, मसित श्राद्ध गर्ने खर्च पनि छैन। तिजमा मागेको ऋण अझै बाँकी छ। अब मलाई ऋण कसले पत्याउला र? मन भएर पनि धन नभएपछि केही लाग्दो रहन्छ। बरु भाइसितै गएर सल्लाह गर्छु, उसले के भन्छ। अरूसँग हात फैलाउनुभन्दा बरु मेरै भाइलाई भन्छु। मेरो भाइ राजा चढ्ने गाडी चढेर हिँडेको छ। सोह्र श्राद्ध लागेछ। दाजुभाइ यसो सल्लाह गर्नु पर्यो, पितृलाई अब पिण्ड दिनुपर्छ श्राद्धमा भनेर म सल्लाह गर्न आएको।
दाइ भन्न नै सरम।
दिएको पितृले हेर्छन् भन्छन्। हजुरहरूभन्दा ठुलो धर्म कुनै छैन। मेरो भक्तिदेखि प्रसन्न भइदिनु होला। घरमा केही खानेकुरा भए पो भाँडामा नि केही हुन्थ्यो। यत्तिकै बस्दा झन् भोक लाग्छ, बरु गएर सोध्छु। साह्रै कमजोर महसुस भयो।
बाबु, आज तैँले आफूले जे सक्छस् त्यही गरेर आफ्नी आमा लगायत अन्य पितृहरूको उद्धार गरेको छस्। सबैजना तँसँग प्रसन्न हुनुभएको छ। तँलाई जीवनमा ठुलो सफलता मिल्दैछ बाबु। तँ आँट हामी पुर्याउँछौँ। सम्पूर्ण पितृदेवताहरूको आशीर्वाद छ तँलाई।
हँ, आमा? मैले यस्तो सपना किन देखेँ होला? आमा मेरो भक्ति देखेर प्रसन्न हुनुभएछ क्या हो। अब जान्छु, आमैले बारी खन्न बोलाइछन्। आजको घाम त कति चर्को हो। आमा,
आयो बाबु।
आइयो, अब धानको बिउ मात्रै अलिकति राख्न बाँकी छ, अरू छेउकुना सबै गरियो। अब भैँसी दुहुनु छ घर गएर। अब म घर जान्छु भनेर यो कोदाली कुटो छोड्न आएको।
बाबु, मलाई 2 दिन भयो एक्लै भएर होला सपना पनि नराम्रो देखिरहेको छु। बालापनदेखि नै त मेरो अघि पछि सक्दा नसक्दा मेरो सारा कामकाज इमान्दारीका साथ गर्थिस्। म डाँडामाथिको घाम मेरो बाबु, कहिले मर्छु पत्तै छैन। तैँले छोराको कर्तव्य निभाएको छस् बाबु। म पछि मेरो घर कारखाना सबै लथालिङ्ग हुनुभन्दा मेरो छउन्जेल मलाई दुई छाक खान दे। तेरो इमान्दारी र मेहनतको फल भयो बाबु। मेरो घर कारखाना अब सबै तैँले नै सम्हाल मेरो बाबु। भगवान्ले तँलाई रक्षा गरून्। तेरो मन साह्रै ठुलो छ बाबु। तँलाई सदाबहार एउटा वृद्धको आशीर्वाद छ।
हस् आमा, हजुरको आशीर्वाद मलाई लागोस् आमा। हजुरको सेवामा म सदा सर्वदा निर्भर छु। आमाले मेरो मेहनत देखेर यत्रो कारखाना विश्वासमा दिनुभयो। यो कारखाना चलाएर मेरो भाइ जस्तै धनी हुन्छु होला नि है। पितृको आशीर्वादले आज म यहाँसम्म पुगेँ। पितृदेवताको जय होस्। हँ, सन्तोष हमाल हो, मेरै भाइ हो। त्यसले त्यस्तो गर्यो? तपाईँहरू त्यहीँ बस्नु, म आउँदैछु।
काका, मलाई व्यवहारले पागल बनाएको छ। दसैँ कसरी मान्ने, कति तनाव भएको छ। म भएपछि सबैभन्दा पहिले हजुरलाई नै दिन्छु काका, नहताउनु न।
बाबु, सन्चै छस्? आज त पुरा उदार देखिन्छस् त भाइ त।
हो दाइ, तपाईँको यत्रो प्रगति कसरी भयो यस्तो?
नमस्ते सन्तोष हमालज्यू। सधैँ घरमा त तालचा हुन्थ्यो, आज त घरमै भेटिनु भयो त हजुर त।
त्यस्तो होइन,
के हो यस्तो पारा? तपाईँको घरमा आज हामी चापी लगाउन लागेका हौँ। उहाँले हाम्रो ब्याङ्कबाट पुरै 2 करोड 80 लाख रुपियाँ ऋण लिनुभएको छ। आज त अति भएर हामी चापी लगाउन आएका हौँ।
म दिइहाल्छु भो।
कहिले दिनुहुन्छ? एक वर्ष भइसक्यो, न सालमा छ न ब्याज छ। यतिसम्म कि हामी ब्याङ्कको कर्मचारी आउँदाखेरि स्वयं आफू भित्र भएर गेटमा तालचा लगाएर बस्नुभएको रेकर्ड पनि हामीले कति धेरै पाएका छौँ। त्यसैले लिनुहोस् यो लिलामीको पत्र।
यो पत्र तपाईँ आफै राख्नुहोस्। मेरो भाइको कति छ त्यो यहाँ चेकमा सही गर्दैछु। तपाईँको रकम काटेर लिएर जानुहोस्।
बैंकले दायाँ बायाँ गरे पनि यही दाइलाई फसाइदिन्छु भनेर साँचिराखेको थिएँ। बिचरा मेरो दाइले त मेरो बारेमा यत्रो सोच्नु हुँदो रहेछ।
म त तेरो दाइ हो बाबु, प्रत्येक कुरा मलाई थाहा हुन्छ।
दाइ, अनि तपाईँ यति सम्पन्न यति चाँडै कसरी हुनुभयो?
बाबु, पितृको आशीर्वाद लिन जान्नुपर्छ। पितृलाई सदा सर्वदा सधैँ पितृको उद्धार हुने काम गर्दै जानुपर्छ। ठट्यौली पारामा मात्र हिँडेर हुँदैन नि बाबु, दीर्घकालीन सोच लिएर हिँड्न जान्नुपर्छ।
मबाट ठुलो गल्ती भएको रहेछ दाइ। अबबाट म पितृको निन्दा कहिले पनि गर्दिनँ। अब श्राद्ध म भान्जा भान्जी दिदीबहिनी सबैलाई बोलाएर मेरै घरमा श्राद्ध गर्नुपर्छ है दाइ।
धेरै राम्रो मेरो भाइ, पहिले तिमीले यस्तो सोच सोचेका भए आज तिम्रो यो हालत हुने थिएन।
जिउँदैमा मेरा आमा बुवालाई सम्मान नगर्ने भुल गरे पनि अब आमा बुवा पछिको दाइलाई म धेरै सम्मान गर्छु। हरेक चाडपर्व खुसी साथ मन खोलेर दाइसँगै मनाउँछु।